आज हामी सिस्नोको तरकारी बनाउँदैछौँ। यो सिस्नो चाहिँ मेरो मम्मीले लिएर आउनु भएको थियो। आज यसको तरकारी खाने। यसमा हामी पानी बसाल्छौँ। कुकर फोहोर होइन, यो दाल बसालेको कुकर हो। अब यो पानी उम्ल्यो भने अब हामी यसमा सिस्नो हाल्छौँ र सिस्नोलाई पकाउँछौँ।
पाकेपछि
सिस्नोलाई हामी तेलमा बसाल्दैनौँ, पानीमा र मकैको पिठोमा नि त्यसमा बसाल्छौँ। पानी उम्लिसक्यो। अब हामी यसमा बेसार, नुन,
स्वाद अनुसार मसला,
मसला राख्छौँ। सिस्नोमा हामीले राख्नुपर्ने मसला भनेको चाहिँ लसुन र टिमुर हो।
लसुन र टिमुर। अब हाल्यौँ सिस्नो।
सिस्नोमा
पिठो राख्ने बित्तिकै खुली जाने कि फेरि यो दाल।
यसमा मेन भनेको मकैको पिठो नै हो राख्ने, अनि राखेर चलाउनु पर्छ। यस्तो देखिन्छ मकैको पिठो राखेपछि। सिस्नोमा मकैको पिठो राखेपछि एकदमै मिठो हुन्छ।
आँटो सिस्नोको तरकारी।
भयो, पाक्यो।
भयो, पाक्छ, सिटी लगाइदिन्छ एक सिटी।
यसलाई चाहिँ अब हामी एक मात्र सिटी लगाउने, अनि त्यसपछि पाक्छ, सिस्नोको तरकारी रेडी हुन्छ। यसलाई चाहिँ हामी झान्दैनौँ, के भन्नु?
खाना यसमा सिस्नोमा चाहिँ मकैको पिठो, टिमुर र लसुनको छोप।
यसमा थोरै हामी पानी राखेको हुन्छौँ। मैले पानी राखेको भिडियो बनाउनु बिर्सेँ। अब यसलाई हामी सिटी लगाइदिन्छौँ। एक सिटी मात्र लगाउने। ल, अब हाम्रो सिस्नो पाकिसकेको छ। यसलाई हामी खानासँग सर्भ गर्छौँ। वाउ, कस्तो मिठो देखिरहेको। अब यसलाई हामी खानासँग सर्भ गर्छौँ।
साह्रो रहेको छ।
आज सिस्नो पकाएको हुनाले मम्मीले आँटो ढेँडो, मकैको ढेँडो बनाउनु भएको छ। यो चाहिँ मम्मीले खाने ढेँडो हो, हामीलाई चाहिँ छुट्टै भात छ। यो हो सिस्नोको तरकारी। वाउ, मिठो देखिरहेछ। यो भिन्डी,
भात यहाँ छ।
राख्ने खुर्सानी, खुर्सानी खानुहुन्छ मम्मीले। यो हो खाना आज मम्मीको सिस्नो र
भिन्डीको तरकारी,
मकैको ढेँडो।
चटनी अनि डल्लो पारेर।
कस्तो छ? मिठो छ? ल।